हेलो नमस्कार सम्पूर्णमा। अनि यो हाम्रो कार्यक्रममा हजुरहरूलाई मैले स्वागत गरेँ। हाम्रो २५औं जनमुक्ति सेना स्थापना दिवसको अवसर पारी पिकनिक कार्यक्रम साथै रक्तदान कार्यक्रम हामीले चाहिँ गर्न लागेका छौँ। अनि केही साथीहरू आइसकेका छौँ अनि यहाँ ब्यानर झन्डाहरू मिलाउने कार्य गरिरहेका छौँ। त्यस पछाडि चाहिँ हामी पिकनिक के भन्छ स्पोर्टतिरै हामी त्यो कार्यक्रम चाहिँ गर्नेछौँ। केही साथीहरूको पर्खाइमा छौँ, अहिले पनि हामी यहाँ तयारी भइरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। त्यस पछाडि हामी चाहिँ बजार परिक्रमा गरेर अनि उतैतिर जानेछौँ। अझै पनि साथीहरू आउने क्रम बढिरहेको छ। अनि हाम्रो सुरक्षाकर्मी मित्रहरू पनि आइसक्नु भएको छ हाम्रो लागि। उहाँहरूलाई पनि धेरै धेरै विशेष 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 धन्यवाद भन्नै पर्छ, किनकि हाम्रो प्रोग्राम सक्सेस गराइदिनको लागि उहाँहरू आइसक्नु भएको छ। यहाँ चाहिँ सबै साथीहरूलाई देख्दाखेरि एकदमै म चाहिँ हर्षित भइरहेको छु होइन। के भन्नु, यो खुसीको सीमा छैन, किनकि हामी त्यो बाल्यकाल बिताएको साथीहरू हो नि त। हाम्रो आमा बुवा होइन सबैजनालाई भुलेर अनि त्यो साथीहरूसँग सहकार्य गरेको त्यो दिनहरू सम्झिँदा पनि एकदमै आनन्द लाग्छ। अनि साथीहरूलाई देख्दा त्यति धेरै खुसी हुन्छौँ कि हामीहरू होइन। त्यस्तो अवस्था बिताएको थियौँ, जुन उमेर थियो हाम्रो चाहिँ 14, 15, 13 वर्षको उमेर, त्यस्तो उमेरदेखि चाहिँ सहकार्य गरेको साथीहरू जस्तै लाग्छ हामीलाई। जस्तै बरु आफ्नै बाबा आमाहरूले जन्माउनु भएको के अरे दाजुभाइ दिदीबहिनीको त्यति विश्वास नलाग्ला, अनि नजिकको छरछिमेकको नलाग्ला, तर टाढो टाढो अहिले पूर्व पश्चिम बाट चाहिँ हामी जुटेका छौँ होइन। त्यसरी चाहिँ एक ठाउँमा भएर बसेको थियौँ त्यो अवस्थामा। अनि त्यति टाढो टाढोको साथीहरू अनि यो साथीहरूलाई देख्दाखेरि त्यस्तो धेरै ऊर्जा हुन्छ क्या, अनि त्यति धेरै विश्वास लाग्छ क्या यो साथीहरूसँग। जस्तै हामी छरछिमेकी आफन्तहरूसँग हाम्रो दुःखहरू हामीले लुकाउन सक्छौँ होइन, हामीलाई लाज लाग्छ, तर यो साथीहरूसँग भेट्दा, हाम्रो सयोद्धा साथीहरूसँग भेट्दा तर हामीलाई लाज लाग्दैन, आफ्नोपन लाग्छ क्या। त्यस्तो साथीहरूसँग आज भेट हुन पाउँदा अनि यसरी कार्यक्रम गर्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ। अब हामी चाहिँ यहाँबाट जाँदैछौँ, अझै के हुन्छ कस्तो हुन्छ है, अब हामी हिँडिसकेका छौँ। हजुरहरू हामीसँगै जोडिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। कतिपय मान्छेलाई त अब यो देख्दाखेरि तिमीहरूको नाटक होइन, यहीँ हजुरहरूले पनि कतिले कमेन्ट गर्नुहोला, कहाँ छ अहिले जनमुक्ति सेना, के हो जनमुक्ति सेना, जनमुक्ति सेना भनेको हत्यारा हो होइन, जङ्गली हो भनेर पनि भन्नुहुन्छ होला। तर हामी भनेको एउटा इतिहास हो, जिउँदो इतिहास हो होइन, नेपाललाई परिवर्तन गर्ने एउटा के अरे जिउँदो इतिहास हो हामी। हामीलाई लाग्छ, हामी गर्व गर्छौँ। तपाईँहरूले जे भन्नुहोस्, हत्यारा भन्नुहोस्, जे भन्नुहोस् होइन, हामी एउटा जिउँदो इतिहास हो। अनि हामीले लिएको व्यवस्थामा हजुरहरू अहिले कति जागिर खाँदै हुनुहुन्छ होला, कति चाहिँ एउटा दलित कोटामा भनेर जागिर खाँदै हुनुहुन्छ होला, त्यो पनि हामीले नै ल्याइदिएको व्यवस्था हो, हामीले लडेर ल्याइदिएको व्यवस्था हो। त्यही भएर सक्नुहुन्छ सम्मान गर्नु, सक्नुहुन्न भने गाली पनि धेरै नगर्नुहोस्। तर धेरै अहिले राजनीति गर्ने मान्छेहरू एक अर्कालाई गाली गरेर होइन राजनीति हुन्छ भन्नुहुन्छ, तर त्यो गाली मात्र गरेर हुनेवाला छैन जस्तो लाग्छ मलाई। मेरो विचार होइन, हजुरहरूलाई कस्तो लाग्छ? गाली मात्र गरेर होइन, गालीभन्दा अगाडि आफूले राम्रो काम पनि गर्नुपर्छ मलाई लाग्छ। अनि त्यही हो, हामी चाहिँ अब बजारतिर पुगिसकेका छौँ। अझै हेर्दै गर्नुहोला के हुन्छ कस्तो हुन्छ। हजुरहरूले फुल भिडियो हेर्नु नै पर्ने हुन्छ है त। हामीले चाहिँ कसरी मनायौँ के गऱ्यौँ। हामीले चाहिँ योभन्दा अगाडि पनि देश र जनताको लागि हामी ज्यान दिन तयार भएको मान्छे, हामी चाहिँ रगत अहिलेको यो परिस्थितिमा यो समयमा हामीले अब त्यो ज्यान दिएर हामीले ज्यान गुमाएर क्रान्ति त हुँदैन होइन। अब त्यो र पनि त्यो समयमा हामी ठिक छ, हामी ज्यान पनि दिन तयार छौँ भनेर त्यो अवस्थामा लडेका मान्छेहरू अहिले यो समय यो परिस्थितिमा आएर अब ज्यान मात्र होइन, हामीले यो परिस्थितिमा एकदमै रगत दिन चाहिँ जरुरी छ भनेर हामी चाहिँ अब रगत पनि दिँदैछौँ, रक्तदान कार्यक्रम पनि छ है। अब हेरौँ त्यहाँको उपस्थिति अनि के हुन्छ कस्तो हुन्छ, हेर्दै नै गर्नुहोला है त।
एकछिन पछि। ओए सुन्दरी यो पनि। ओए जीवनी के छ?
गुड्छ गुड्छ।
रमाइलो भइरहेछ।
जनमुक्ति सेना स्थापना दिवसको अवसर पारेर पिकनिक खाने कार्यक्रम साथै रक्तदान कार्यक्रम हामीले चाहिँ आज गर्दैछौँ। कमरेडहरू, साथीहरू, तपाईँहरू पनि यदि गर्न चाहनुहुन्छ भने आउनु होला त भन्छु, तर
हस् त, धन्यवाद जीवनी पाण्डवा राईलाई। भन्नु त दुई शब्द राखिदिनु त दाइ तपाईँको पनि।
जनमुक्ति सेना नेपाल जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद। तपाईँको दुई शब्द राखिदिनु न दाइ, तपाईँको पनि दुई शब्द राखिदिनु न।
हजुर, आज मङ्सिर 8 गते सामन्तहरूलाई घोडा टेकाएको दिन यो राज्य सत्ता यो व्यवस्था ल्याउनमा जनमुक्ति सेनाले होइन यो व्यवस्था परिवर्तनको निमित्त गठन भएको दिन स्थापना दिवसको सम्पूर्णलाई शुभकामना।
हजुर हजुर।
आयौँ हामी वीरताको गाथा कोरेर, कति साथी शहीद भए समर्पित।
जय घरलाई। हामी जिउँदै इतिहास हो। ला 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 ला। तमर भिरैमा कति साथी अपाङ्ग छन् लडी भिरैमा। पछाडिको गरेको छ, पछाडि लाइन देखिरहेछ होला। अलैँचीको पातहरूमा रगत बगेको छ।
गीतमै रमाइलो नि।
हामीलाई देखा न पछाडि
हामी चाहिँ पिकनिक स्पट आइपुगेको अवस्था।
ल र ल र ल ल ल ल ल। हेलो अभिवादन।
बाटै हराएको हो।
आम्मा, ल welcome छ तपाईँहरूलाई। ल भेटौँ भेटौँ भेटौँ। ओइ सामाना उता देऊ हाम्रो पत्रकारज्यूलाई।
हाम्रो चाहिँ यहाँ खाने कार्यक्रम भइरहेछ कमरेडहरू साथीहरू। ल खायो साथीले। अब त्यस पछाडि चाहिँ हामी रक्तदान कार्यक्रमतिर चाहिँ समावेश हुनेछौँ है त।
भोकले पुरा हात काम।
ल यता चाहिँ हाम्रो अब ब्लड डोनेसन कार्यक्रम सुरु भइसकेको छ। यहाँ हाम्रो पार्वती कमरेडको ब्लड चेक हुँदैछ। यता हाम्रो सुदीप कमरेड, यता हाम्रो सन्देश कमरेड अनि सामना कमरेड रेडी भइसक्नु भएको छ। अनि बाहिरबाट पनि हामीलाई कन्ट्याक्ट गरिरहनु भएको छ। हाम्रो ब्लड डोनेसन गर्ने पाहुनाहरू भनौँ, उहाँहरू पनि आएर गर्नुहुन्छ भन्ने, धेरैले गर्नुहुन्छ भन्ने हामीले आशा गरिराखेका छौँ।
आउनु न, नाच्नु यहाँ। Hello hello guide.
हाम्रो बाल्यकालको सहयात्री साथीहरूसँग यसरी रम्न झम्न पाउँदाखेरि एकदमै खुसी भइराखेको छौँ हामी चाहिँ। अझै म चाहिँ अब साथीहरूलाई त कस्तो लाग्यो, मलाई लाग्छ साथीहरूले पनि रमाइलो मानिरहनु भएको छ र खुसी भइरहनु भएको छ लागिरहेको छ। किनकि योभन्दा चाहिँ अब 20-21 वर्ष 25 वर्ष भनौँ न, कति साथीहरूले त 25 वर्षै बिताइसक्नु भएको छ। त्यो बेलाको जोस जागर अहिले पनि देख्न सक्नुहुन्छ है।
आज गाईघाटमा पूर्व जनमुक्ति सेनाका साथीहरूको
अनि त्यतिखेरको कलिलो हाम्रो 13-14 वर्षको उमेरको पुटुक्क पुटुक्क परेका गालाहरू पुरा चाउरी परिसकेको छ, तैपनि हाम्रो जोस जागर भन्ने चाहिँ त्यो बेलाकै छ।
जमघट कार्यक्रम गरिएको छ। हामीले इतिहासलाई भुल्नु हुँदैन। अब हाम्रो एउटा इतिहास छ।
जुनसुकै पार्टीमा जहाँ जहाँ जसरी आस्था राखे तापनि हाम्रो इतिहास छुट्टै भएको कारणले गर्दाखेरि उदयपुर जिल्लामा बसोबास गर्ने हाम्रा पूर्व जनमुक्ति सेनाका साथीहरू चाहिँ एउटा जनमुक्ति सेना दिवसको उपलक्ष्यमा गाईघाटमा चाहिँ भेला भएर एउटा पिकनिक कार्यक्रम र भलाकुसारी गर्ने कार्यक्रम गरिँदैछ। हाम्रो एउटा छुट्टै इतिहास छ। हाम्रा अग्रज नेतृत्व पङ्क्तिहरूले अब इतिहासलाई भुले तापनि हामी जनमुक्ति सेनाका कमरेडहरूले चाहिँ हामी जे जस्तो पार्टीमा आस्था राखे तापनि म लोसाटन 50को खानेमा अनि चाहिँ अब एउटा इतिहासलाई हामीले चाहिँ बिर्सनु हुँदैन। हामीले बिर्स्यो भने हाम्रा पछि आउने भावी सन्ततिहरूले सबै बिर्सनेछन् भनेर एउटा चाहिँ हामीले एउटा ग्यादरिङ कार्यक्रम हामीले राखेका छौँ। आजभन्दा 17-18 वर्ष अगाडि भर्खरका कलिला छोरीहरू अहिले यो उमेरमा भइसक्नु भएको छ। र पक्का जवान पनि यो उमेरको भइसकेको छ। यस हेलो, क्या कमरेड नाम मलाई क्या चिन्नु यार, पोहोरसँगै मेरै बाइकमा काठमाडौँ गएकै बिर्सिन्छ।
मङ्सिर 8 गते घोषणा गरेको थियो। त्यसको आज 25औं स्थापना दिवसमा हामी उपस्थित छौँ। यस उपस्थित कार्यक्रममा आज हामीले रक्तदान कार्यक्रम गरेका छौँ। त्यसपछि गएर हामीले हाम्रो पूर्व जनमुक्ति सेनाको फर्मेसनलाई सुदृढ गऱ्यौँ। त्यसपछि अहिले आएर हामी सम्पूर्ण यो महान जनयुद्धको क्रममा शहादत प्राप्त गर्नुहुने महान शहीदहरू जनमुक्ति सेनाका साथीहरूको सम्झनामा, उहाँहरूको सम्मानमा, उहाँहरूको श्रद्धाञ्जली अर्पण गर्नको लागि र यो दिवस मनाउनको लागि हामीले आज यो गाईघाटको पिजी चोकमा दीप प्रज्वलन गरेका छौँ। अहिले सधैँ उच्च सम्मान ती शहीदहरूप्रति, हाम्रा ती शहीदका कमरेडहरूप्रति सधैँ उच्च सम्मान गर्दै उहाँहरूको सम्झनामा आज यो हामीले दीप प्रज्वलन कार्यक्रम गरेका छौँ।